You are watching Hamro Paila.
नमस्कार, पाइला विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज म पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वलाई ल्याएको छु जो नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ। जाजरकोट जिल्लामा जन्मिएर उहाँ चाहिँ जाजरकोटका कुना कन्दरामा विभिन्न समयमा उहाँ चाहिँ आफ्नो यात्रामा चाहिँ हिँडिराख्नु भएको छ र यही यात्रामा हिँड्ने क्रममा उहाँ नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा हुनुहुन्छ। उहाँ अहिले महासमिति सदस्य हुनुहुन्छ। यो 14औं महाधिवेशनबाट महासमिति सदस्य बन्नुभएको छ र सँगसँगै उहाँ चाहिँ अहिले नेपाल महिला सङ्घ जिल्ला अध्यक्षको रूपमा पनि काम गर्दै आउनुभएको छ र नेपाली काङ्ग्रेससँग आबद्ध भएर विभिन्न खालका शुभेच्छुकदेखि विभिन्न सङ्घ संस्थाहरू, भातृ सङ्घ सङ्गठनहरूको पनि उहाँले चाहिँ नेतृत्व गर्दै आउनुभएको छ। विगत लामो समयदेखि नेपाली काङ्ग्रेसमै क्रियाशील भएको र अहिले आसन्न स्थानीय तहको निर्वाचनमा पनि उहाँ चाहिँ एउटा कुनै न कुनै उसमा आकाङ्क्षी भएको पनि धेरै मान्छेहरूले चाहिँ अपेक्षा गरेका छन्। उहाँको के छ, यी यावत विषयमा कुराकानी गर्नेछु र अहिले पछिल्लो समय स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा जाजरकोट जिल्लामा महिला नेतृत्वहरूको सङ्ख्या चाहिँ एकदमै न्यून देखिएको छ। महिलाहरूलाई अग्रपङ्क्तिमा ल्याउनका लागि पुरुषले नेतृत्व गरेका पार्टीहरूमा पनि महिलाहरूलाई समावेशी पद बाहेक अन्य पदहरूमा अगाडि नबढाइराखेको वर्तमान अवस्थामा के कति कारणले यी कुराहरू जिल्लामा चाहिँ देखिन्छन्, यस्तै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हिजो आज चाहिँ दिनहरू कसरी बितिराखेका छन्?
हिजो आज भर्खरै अब स्थानीय चुनाव जुन वैशाख 30 गते हाम्रो स्थानीय चुनाव हुँदैछ, त्यसै कार्यक्रममा हामी विभिन्न यो जाजरकोटका सातैवटा पालिका र वडा बस्तीमा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान जुन केन्द्रले चाहिँ यो गरेर पठाएको, सर्कुलर गरेर पठाएको कार्यक्रममा हामी विभिन्न गाउँ बस्तीमा भर्खरै कार्यक्रमहरू सकाएर अस्ति 13 गते सकाएर मात्रै हिजो मात्रै हामी यहाँ सदरमुकाममा आइपुगेका छौँ।
हजुर, यहाँ चाहिँ लामो समयदेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि यहाँ आबद्ध भएर काम गर्दै आउनुभएको छ। सामाजिक काम गर्न कतिको गाह्रो छ?
सामाजिक काम गर्न निकै कठिन छ होइन। सामाजिक काम गर्नलाई अब सबैले जस दिन्छ भन्ने पनि छैन, तथापि पनि राजनीति गर्दै गर्दा राजनीति भनेको एउटा चाहिँ सामाजिक सेवा नै हो होइन, त्यसरी हामीले बुझ्दछौँ। र राजनीति गर्ने कुनै व्यवसाय कुनै पनि ऊ होइन र नितान्त समाजसेवा भएको हुनाले राजनीति समाजसेवा नै, त्यो समाजसेवा दिँदै गइराखेका छौँ। यसैमा पनि कति मान्छेहरू समाजसेवा गर्दै गर्दा कतिपय सन्तुष्टि पनि हुन्छन्, कतिपय अलि असन्तुष्टि पनि हुन सक्छन्।
हजुर, अब सबैको मन चाहिँ चित्त बुझाउन सकिँदैन होइन, नेतृत्व गर्दाखेरि चाहिँ विभिन्न खालका हुन्छन् है। यहाँ चाहिँ एउटा महिला हुनुहुन्छ, एउटा चाहिँ सङ्घर्षशील यात्रामा विगतदेखि हिँडिराख्नु भएको छ। जाजरकोटमा महिलाहरूलाई अग्रभागमा चाहिँ विभिन्न राजनीतिक दलका पुरुषले नेतृत्व गरेका सबै पार्टीहरू भनौँ होइन, यहाँ सरस्वती हेर्दाखेरि चाहिँ आरक्षण सिट बाहेक अन्यमा चाहिँ महिलाहरूलाई अगाडि बढाएको देखिँदैन। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब मैले जब राजनीति सुरु गरेँ होइन, मैले अलिकति मेरो आफ्नो व्यक्तिगत ब्याकग्राउन्ड भन्दाखेरि मलाई जुन बेला चाहिँ मेरो श्रीमानलाई द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वकालमा चाहिँ माओवादीबाट हत्या गरियो होइन, त्यसपछि म एकल भएर अनि म राजनीति सुरु गरेँ। राजनीति सुरु गर्दै गर्दा अब महिलालाई कठिन त छ, आफ्नो घरको व्यवस्थापन गर्दै गर्दा होइन, आफ्नो पारिवारिक, आफ्नो बच्चाहरू, परिवारको संरक्षण गर्दै गर्दा आर्थिकदेखि लिएर सामाजिक रूपमै पनि अगाडि बढ्न निकै कठिन छ। तथापि पनि हामी चाहिँ अघि बढ्ने चाहिँ जमर्को गर्दै गर्दा यहाँ आउँदै गर्दा जुन राजनीतिक दलहरूमा महिलाहरूलाई त्यति सजिलै आरक्षण सिट बाहेक अरूमा चाहिँ त्यति सजिलै दिएको पाइँदैन। एक त जाजरकोट जिल्लामा विकट एउटा पिछडेको क्षेत्रभित्र पनि पर्छ र यहाँका महिलाहरू सबै साक्षर पनि हुनुहुन्न, सबैले राजनीति पनि बुझ्नु भएको छैन र सबै सक्रिय रूपमा लाग्नु पनि भएको छैन। तथापि पनि हामीले अब नेपाली काङ्ग्रेसमा मैले नै नेपाल महिला सङ्घको चाहिँ अध्यक्ष भएर जिल्लामा काम गर्दै गर्दा र अन्य सङ्घ संस्थामा काम गर्दै जाँदा अलिकति अहिले चाहिँ महिलाहरूको सक्रियता, अलिकति महिलाको उपस्थिति त देखिन्छ नै। अब पहिलेको दाँजोमा त धेरै उपस्थितिको भएको छ। अहिले म पनि धेरै सातैवटा पालिका मैले चाहिँ विभिन्न वडा बस्तीमा जाँदै गर्दा महिलाहरूको उपस्थिति राम्रै छ होइन, राम्रो देखि पहिलेको दाँजोमा धेरै छ। तथापि पनि नेपाल भनौँ विभिन्न दलहरूमा चाहिँ महिलाहरूलाई चाहिँ आरक्षण सिट बाहेक अरू चाहिँ सिटमा दिन उहाँहरू चाहिँ अहिले पनि चाहनु भएको छैन। त्यस कारणले उहाँहरूले चाहनु हुँदैन भनेर पनि हुँदैन। हामी महिलाहरू जब एकता भएर अलिकति सक्रिय भएर उहाँहरूबाट मागेर होइन हामीले हाम्रो अधिकार हो भनेर लिनुपर्छ भन्ने चाहिँ लाग्छ र सबै महिलाले यो बुझ्नुपर्छ र बुझाउनुपर्छ पनि।
हजुर। हजुर। अब अन्य पार्टीमा रहेका महिला, यो राजनीतिक क्षेत्रमा लागेका महिला दिदीबहिनीहरू, साथीभाइहरूसँग पनि यहाँको चाहिँ राम्रो सम्बन्ध छ।
हजुर।
अरू साथीहरूसँग चाहिँ अन्य पार्टीका सहपाठीहरूसँग चाहिँ यस्तो विषयमा कुराकानी हुन्छ कि हुँदैन कहिलेकाहीँ?
सबै म आफै अन्तर्पार्टी महिला सञ्जालको कर्णाली प्रदेशको उपाध्यक्ष भर्खरै भएको छु होइन। त्यो अन्तर्पार्टी महिला सञ्जाल भनेको सबै पार्टीको दलको महिलाहरूको सञ्जाल हो होइन।
हजुर। हजुर।
त्यहाँ पनि हाम्रो कुरा हुन्छ होइन, त्यहाँ पनि हाम्रो यस्ता कुराहरू हामी गर्छौँ र यस्ता इस्युहरू पनि उठाउँछौँ। तर तथापि पनि अब सबै दलमा यस्तै छ हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि चाहिँ अलिकति पुरुष नै बाहुल्यता भएको, महिलाहरूलाई सजिलै दिन नमान्ने, अलिकति निर्णायक तहमा पनि महिलाहरूको उपस्थिति दिन नमान्ने उहाँहरू चाहिँ त्यो स्थिति सबै दलमा पनि यस्तै देखिएको छ भन्ने मैले बुझेको छु र उहाँहरूसँग यस्तै कुराकानी भइरहेछ।
हजुर। हजुर। अब यस्तो विषयमा तपाईँको पार्टीमा चाहिँ छलफल हुने गरेको छ?
हाम्रो पार्टीमा हामी छलफल गर्छौँ होइन, हामी महिलाहरू बिचमा पनि छलफल गर्छौँ, पार्टीभित्र पनि हामी छलफल गर्छौँ। तथापि महिलाको उपस्थित छ, तपाईँहरूको आरक्षण सिट छ, यसरी चाहिँ अहिले महिलाले नै राज्यले चाहिँ संविधानले नै यति प्रतिशत चाहिँ छुट्याइदिएको छ भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर।
तथापि पनि दिँदाखेरि अब उहाँहरू चाहिँ अलिकति दिन चाहिँ त्यति सजिलै दिन चाहिँ नमानिराखेको चाहिँ अवस्था छ।
हजुर। हजुर। यहाँ चाहिँ अहिले महासमिति सदस्य पनि हुनुहुन्छ जाजरकोटबाट होइन?
हजुर हजुर
यसरी जाँदाखेरि चाहिँ जस्तो अब जुन संविधान अन्तर्गत चाहिँ विभिन्न उसमा चाहिँ महिला नेतृत्वलाई समावेशी पदमा राखेको छ भने पार्टीले पनि आफ्नो विधान अन्तर्गत चाहिँ राखेको देखिन्छ होइन?
हजुर हजुर हजुर।
त्यो बाहेक थप महिला हुनुभयो कि भएन जाजरकोटमा?
त्यो केही पनि छैन। जुन विधान र संविधानमा उल्लेख गरे बमोजिम जुन महिलाले दिने 33% के अरे स्थानीय तहमा 40% महिला चाहिँ प्रतिनिधित्व गराउनुपर्छ, त्यो बाहेकको चाहिँ उहाँहरूले कुनै ठाउँमा पनि भनौँ न अहिले पार्टीकै पनि उसमा चाहिँ अलिकति भाइटल पोस्टमा होइन, अलिकति पदाधिकारीमा पनि महिला नभएकै अवस्था छ होइन।
हजुर। हजुर।
त्यो बाहेक कुनै उसमा पनि महिलाको त्यस्तो उपस्थिति देखिँदैन।
हजुर। अझै पनि जस्तो मनोनित गर्ने ठाउँमा महिलाहरूलाई ल्याउने कुराहरू पनि त सम्भावना छ नि त होइन?
मनोनित गर्ने ठाउँमा त अब पदाधिकारीमा त छैन, एउटा कोषाध्यक्ष छ है, त्यो के गर्नुहुन्छ, हामीले पनि आवाज एउटा महिला ल्याउनुपर्छ भनेर त उठाइराखेको अवस्था छ।
हजुर।
र अरू सदस्य मनोनित गर्ने ठाउँमा त महिला सदस्य ल्याउने ठाउँमा त उहाँहरूले ल्याउनु नै पर्छ, किनकि त्यो विधानले नै त्यस्तो दिएको छ, त्यो ठाउँमा पुरुष ल्याउन मिल्दैन।
हजुर।
तथापि पनि उहाँहरूले चाहिँ आवश्यकता अनुसार ल्याउन नै पर्छ, त्यो उहाँहरूको पनि हो।
हजुर। जस्तो अब अन्य पार्टीहरूमा महिला चाहिँ अब मेजर 5 भाइटल पोस्टहरूमा चाहिँ हुनुहुन्छ होइन?
हजुर हजुर
भनेपछि अब कङ्ग्रेसमा चाहिँ नहुँदाखेरि त अरू पार्टीहरूले त अलिकति त्यस्तै हिसाबले होला नि त होइन, महिला मैत्री भएन पार्टीको सङ्गठन भन्ने कुराहरू होला।
हजुर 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 हजुर
अब यो विषयमा पनि छलफल हुन्छ होला नि।
हजुर। यो त अब हामीले अलिकति भाइटल पोस्ट दिनुपर्छ भनेर पनि यो 14औं महाधिवेशनमा मैले पनि कुरा उठाइराखेको थिएँ होइन। तथापि पनि अब हाम्रो यो सर्वसम्मत भयो होइन, त्यसरी चाहिँ कुनै पनि भाइटल पोस्टमा महिला राखिएको छैन।
हजुर।
र हाम्रो निरन्तर माग त चाहिँ एउटा भाइटल पोस्टमा महिला भइदिए राम्रो हो भन्ने चाहिँ हाम्रो छ। अब त्यो आवाज हाम्रो निरन्तर रहन्छ। अब कतिको चाहिँ त्यो कार्यान्वयन हुन्छ, सुनाइ हुन्छ होइन, त्यो चाहिँ बाँकी नै छ।
सुनाइ। हजुर। यहाँ चाहिँ अब राजनीति बाहेक अरू सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गरिराख्नु भएको छ, तर कङ्ग्रेससँग निकट सङ्घ संस्थाहरूमै बढी क्रियाशील हुनुहुन्छ।
हजुर
कसरी समय व्यवस्थापन गर्नुहुन्छ? यो अब एक त फेरि एकल महिला, त्यसमा पनि अब घर परिवार सबै कुराहरू हेर्दै होइन, एउटा सामाजिक सेवा विशुद्ध यो आर्थिक रूपले लाभ नभएको क्षेत्र होइन, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? अहिले त महँगी पनि छ, एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने धेरै पैसा खर्च हुन्छ होइन, गाह्रो छ नि त।
हजुर। अब निकै कठिन अवस्था छ होइन। जब म चाहिँ अब मेरो श्रीमान गुमाइसकेपछि म चाहिँ एकल भएँ। एकल भए पनि म त्यति बेला चाहिँ मैले पढाइलाई पनि निरन्तरता दिएँ। मैले भर्खरै अहिले पोलिटिकल साइन्सबाट एमए पास पनि गरेँ होइन।
हजुर।
पढाइ सँगसँगै सामाजिक क्षेत्र पनि मलाई लाग्ने रुचि मेरो पहिलादेखि नै समाजसेवा गरौँ भन्ने रुचि थियो र निकै कठिन बावजुद चाहिँ आएको छु। बच्चाहरूको व्यवस्थापन गर्दै होइन, अब अलिकता कठिन त छ नि, अन्य महिलाभन्दा अलि एकल महिलालाई कठिनै हुन्छ। आर्थिक रूपमा पनि हामी मजबुत छैनौँ होइन, हामीलाई कमाएर सपोर्ट गर्ने मान्छे पनि छैन।
हजुर।
अनि आफैले बच्चाहरूको व्यवस्थापन गर्दै गर्दा आफू गर्दै गर्दा अब अरूको भन्दा हामी सामान्य खर्च गरेर अलिकता आफूले खर्च घटाउँदै होइन, त्यसलाई व्यवस्थापन गर्दै अब बच्चाहरूलाई पनि यसरी हामीले एउटा चाहिँ हामी सीमित खर्चमा सीमित उसमा चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ मैले भूमिका दिँदै उहाँहरूलाई चाहिँ त्यसरी नै बच्चाहरूलाई पनि अगाडि बढाइरहेको छु र आफू पनि यसरी नै बढिरहेको छु।
हजुर। हजुर।
अनि अब यो राजनीतिक यात्रामै यहाँले चाहिँ आफ्नो उच्च शिक्षा पनि अध्ययन गर्नुभएछ, स्नातकोत्तर तह चाहिँ एउटा जाजरकोटमा औँलामा गर्न सक्ने महिलाहरू हुनुहुन्छ होइन, एमए एमएड पास गरेका औँलामा गर्ने हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसमा अब खास गरिकन यो उमेरमा होइन, जुन घर परिवार राजनीति सबै कुरा मिलाएर पढ्न त निकै चुनौती छ, तर पनि यहाँले पढ्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन, एकदम बधाई पनि भन्न चाहन्छु।
हजुर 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 हजुर, thank you. हजुर
किनकि जाजरकोटमा पोलिटिकल साइन्सबाट स्नातकोत्तर तह पास गरेको महिला भन्नुपर्दा अब हजुर चाहिँ पनि आउनु नै भयो।
हजुर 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 हजुर
मलाई थाहा छैन अरू कति हुनुहुन्छ होइन, तर मलाई लाग्छ एकदम थोरै हुनुहुन्छ।
हजुर हजुर
र यो छेडाघाट नगरपालिकाबाट सायद तपाईँ मात्रै पनि हुन सक्नुहुन्छ होइन।
हजुर हजुर
यो एउटा खुसीको कुरा पनि हो। र पढ्नका लागि अरू साथीहरू, अरू सहकर्मीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, जस्तो पढेपछि त सम्भव हुँदो रहेछ नि त होइन?
हजुर। मैले त म पछाडिका महिलाहरूलाई पनि मैले यो राजनीति सँगसँगै समाजसेवा सँगसँगै कतिपय मैले बोल्ने ठाउँमा, कतिपय ठाउँ मैले प्रशिक्षण गर्ने ठाउँमा मैले चाहिँ महिलाहरूलाई अलिकति चाहिँ ऊर्जा मिलोस्, उहाँहरूको चाहिँ अलिकति पढाइतिर पनि निरन्तरता होस्।
हजुर।
किनकि जाजरकोटमा त सानो उमेरमा विवाह गर्नुहुन्छ होइन, त्यो प्रचलन छ होइन, बालविवाह एकदमै प्रचलन छ।
हजुर।
त्यसकारण सानो उमेरमा विवाह गर्ने, पढाइ बिचमै चाहिँ रोकिने, त्यसपछि बालबच्चाहरू जन्मिने चाहिँ हाम्रो जिल्लामा धेरै घर परिवारले सपोर्ट नगर्ने र विवाह गरिसकेपछि पढ्नुहुन्न, अलिकति लाज हुन्छ भन्ने चाहिँ परम्परा त्यो पनि छ होइन।
घर परिवारले सहयोग नगर्ने पनि होला।
त्यसै चलिआएको हुनाले मलाई यसलाई अलिकति उहाँहरूलाई ऊर्जा मिलोस्, अलिकति मबाट केही पाठ सिकोस् भनेर मैले धेरै विभिन्न ठाउँमा पनि म यो उदाहरण दिन्छु होइन, ताकि अब पढाइ उमेरले छेक्दैन जस्तो लाग्छ होइन।
हजुर। हजुर।
म मेरो श्रीमानको हुँदा म एसएलसी मात्रै थिएँ, पछि मैले चाहिँ आइए पास गरेँ, त्यसपछि बिएड गरेँ, त्यसपछि चाहिँ अहिले एमए गरेँ, भर्खरै यो वर्ष सकाएँ। अब कठिन त छ, सँगसँगै अब उमेर गरेर चाहिँ थकाइ लाग्छ होइन, किताबतिर हेर्दा निदा लाग्छ, तथापि पनि मैले केही गर्नुपर्छ, अब शिक्षा पनि हासिल गर्नुपर्छ।
हजुर।
अहिलेको अब जेनेरेसनमा त पढाइ पनि सँगसँगै होइन, धेरै पढे लेखेका मान्छे हुन्छन्, राजनीति गर्दै गर्दा पनि अहिले त भोलि के अरे क्वालिफिकेसनको कुरा पनि आउला होइन। अन्य क्षेत्रमा पनि सामाजिक क्षेत्रमा काम गर्दा पनि तपाईँ कति पढेको हो भन्दाखेरि हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्ने मलाई लागेर मलाई चाहिँ पढ्ने इच्छा भित्रदेखि आएर निकै बावजुद मैले एकदमै दुःख गरेर चाहिँ पढाइलाई सकाएँ।
फरक हुन्छ।
तर सकिन्छ, राम्रैसँग पास गरेँ।
हजुर। हजुर।
त्यसमा यो धेरैले थाहा छैन।
धेरैलाई थाहा थिएन होला, आज यही कार्यक्रम मार्फत धेरैलाई थाहा भयो होइन। पक्कै पनि अब एउटा चाहिँ अरू महिलाहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्नुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जाजरकोट जिल्ला वास्तवमा एउटा चाहिँ पिछडिएको जिल्लाको रूपमा चिनिन्थ्यो भने अब बिस्तारै यो सुधार हुँदै अगाडि बढिराखेको छ।
हजुर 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 हजुर
त्यो सुधार हुनका लागि पनि यहाँहरू जस्तो महिला, यहाँहरू जस्तो व्यक्तित्वहरूले गर्दाखेरि नै अबका दिनमा जो जाजरकोटमा पनि पढे लेखेका महिला रहेछन् होइन, जाजरकोटमा पनि अलिकति जानेका मान्छे रहेछन् भन्ने पार्नका लागि पनि अध्ययन चाहिँ धेरै राम्रो कुरा हो।
हजुर हजुर हजुर
र यहाँले अब अहिले चाहिँ यो द्वन्द्व पीडित साझा चौतारीमा पनि केन्द्रीय अध्यक्षको रूपमा हुनुहुन्छ होइन, र जाजरकोटमा पनि द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल मार्फत विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भएका छन् र यसको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
के के कार्यक्रमहरू सञ्चालन हुँदैछन् अब?
हामीले यो द्वन्द्व पीडित साझा चौतारी भनेको यो लुज फर्म हो, यो कुनै दर्तामा छैन होइन। यो हामीले चाहिँ विभिन्न हामी द्वन्द्वबाट प्रभावित, द्वन्द्वबाट हत्या, हिंसा, आफ्नो परिवार गुमाएका, अङ्ग गुमाएका, बेपत्ता पारिएका नागरिक, अनि त्यस राज्य र दुवै पक्षको महिला, पुरुष, बच्चा, युवा सबैको हाम्रो चाहिँ यो साझा सङ्गठन हो।
हजुर। राज्य र दुवै पक्ष विद्रोही। हजुर।
यो सङ्गठनभित्रको पनि छाता सङ्गठन हो।
हजुर।
फेरि यो विभिन्न कतिपयको चाहिँ प्रतिष्ठानहरू छन्, कतिपय बेपत्ता परिवार सङ्घ छ, कतिपयको चाहिँ अब विभिन्न नामबाट उहाँहरूले चाहिँ आफ्ना सङ्घ सङ्गठनहरू खोल्नु भएको थियो।
हजुर।
र 2072 सालमा हामीले चाहिँ यो चाहिँ दुवै पक्षका पीडित, पहिला चाहिँ योभन्दा अगाडि हामीले चाहिँ आफ्नो पक्षबाट हामीले आवाज उठाएका थियौँ, कुनै हामी राज्य पक्षबाट छुट्टै आफ्नो सङ्गठन हामीले बनाएर आवाज उठाएका थियौँ र विद्रोही पक्षबाट हत्या हिंसा भएकाहरूले छुट्टै गर्नुभएको थियो। त्यसपछि हामीले 2072 सालमा हामीले चाहिँ ल सङ्गठित भएर हामी साझा, हामी पीडित हुन त सबैको पीडा बराबरै छ भन्ने हामीलाई त्यस्तो लाग्यो।
हजुर।
लागिसकेपछि हामीले 2072 सालमा चाहिँ साझा चौतारी भनेर चाहिँ दुवै पक्षका पीडितहरूको सङ्गठनको पनि छाता सङ्गठन बनाएर गरेका थियौँ।
हजुर।
र योभन्दा अगाडि हाम्रो राज्य जो चाहिँ विद्रोही पक्षबाट हत्या गरिनु भएको मुक्तिनाथ अधिकारीको छोरा सुमन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
र त्यसपछि चाहिँ बेपत्ता परिवारको जुन त्यति बेला सरकारले बेपत्ता बनाएको थियो उहाँको दाजु भाउजूलाई चाहिँ भागीराम चौधरी भन्ने बर्दियाको हुनुहुन्थ्यो र अहिले चाहिँ म छु, जहाँ मैले श्रीमान गुमाएको छु, मैले अहिले यसको नेतृत्व गरिरहेको छु भने अर्को द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल भन्ने चाहिँ हामी महिलाहरू द्वन्द्व पीडित भित्रका पनि महिलाहरूको चाहिँ हामीले महिला र बालबालिकाको इस्यु अलिकता एकदमै हिजो द्वन्द्वमा चाहिँ अलिक बढी प्रभावित भएका महिला र बालबालिका हुन् भन्ने हामीलाई लाग्यो। हामीले आफ्नो आवाज आफै उठाउनुपर्छ, आफ्नो लागि आफ्नै न्याय माग्नुपर्छ भन्ने हामीलाई लागेर यो चाहिँ हामीले गठन गऱ्यौँ। भर्खरै यो चाहिँ दर्ता भएको हो, फेरि यो दर्ता भएको संस्था हो र अहिले हामीले चाहिँ यो विभिन्न 10वटा जिल्लामा यो कार्यक्रमहरू हामीले भर्खरै सुरु गरेका छौँ।
10 भन्नाले कर्णालीको 10 हो कि
कर्णालीको सबै देशैभरिको 10 हो। कर्णालीको हाम्रो चाहिँ जाजरकोट र दैलेखको मात्रै छ, दुईवटा जिल्लामा छ। यो कार्यक्रम हामीले यसरी सुचारू गरेका छौँ र अहिले जम्मा हामीले 10वटा जिल्लामा 40 जना चाहिँ कर्मचारी राखेर हामीले अफिस पनि स्थापना गरेका छौँ र त्यसरी चाहिँ सँगसँगै हामीले चाहिँ यो स्थानीय सरकारसँग नै हामी यो चाहिँ न्यायको लागि, परिपूरणको लागि हैन, हामीले चाहिँ विभिन्न चाहिँ स्मारकका स्मृतिको लागि पनि हामीले उहाँहरूलाई चाहिँ जवाफ दिएर उहाँहरूसँग हामीले माग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेर हामीले गरेका छौँ।
यो एउटा चाहिँ आवश्यकताको अनुभूति पनि बनाउने काम हुन्छ होला, हैन? हजुर, पक्कै पनि यो एकदमै राम्रो कुरा हो। अहिलेको समयमा यो अति आवश्यक पनि छ हैन। द्वन्द्व पीडित महिलाहरू थुप्रै हुनुहुन्छ जाजरकोटमा। यहाँ चाहिँ अब यो सामाजिक काम पनि छँदैछ र सँगसँगै अब यो स्थानीय तहको निर्वाचन पनि अब नजिकै गइराखेको छ। यसमा पनि यहाँको आफ्नै जिम्मेवारीहरू होलान् होइन? सोही जिम्मेवारी अनुसार यहाँ चाहिँ नलगाडका विभिन्न क्षेत्रमा पनि घुम्नुभयो र अबको यो आउँदो निर्वाचनमा पनि अब यहाँको कुनै आकांक्षा पनि हुन सक्छ। धेरै मान्छेले मैना दिदी उठ्दिएको भए अथवा हुन्थ्यो भन्ने पनि चाहेका होलान् होइन? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब म विशेष गरेर अब नलगाड नगरपालिका वडा नम्बर 4 मै मेरो स्थायी बसोबास भएको हुनाले हैन, मैले विशेष गरेर हामीले यो प्रशिक्षणको त 7वटा पालिकामा घुम्यौँ, तथापि हामी चाहिँ नलगाडका 13वटा वडामा हामी चाहिँ यो के अरे गाउँ गाउँ जाउँ, के अरे काङ्ग्रेस जगाउँ, घर घर जाउँ काङ्ग्रेस जगाउँ भन्ने अभियान लिएर हामी त्यहाँ पुग्दै गर्दा अब हो बावजुद अब महिलाले पनि नेतृत्व गर्दै हुन्थ्यो भन्ने धेरै महिलाहरूको माग छ, सँगसँगै युवाहरू र पुरुषहरूको पनि छ र नलगाड नगरपालिकामा धेरै इच्छुक पुरुष र अग्रज नेताहरू पनि त्यहाँ हुनुहुन्छ, युवा नेताहरू पनि हुनुहुन्छ, अब उहाँहरू पनि हुनुहुन्छ इच्छुक। तर अब हामीले सल्लाहले हैन, अब ठिकै छ महिलाले नेतृत्व गर्नुहोस्, अवसर लिनुहोस् भनेपछि पछि पर्ने पनि भएन हैन। अलि तपाईँ माथि हिजो चाहिँ बन्द सूचीमा समानुपातिमा परिसकेको, भर्खरै म चाहिँ 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको क्यान्डिडेट भएर पनि म पराजित भएको, अब त्यो कारणले अलिकति माथि गर्नुहुन्छ भने अब जिल्ला पार्टी लगायत चाहिँ सबै साथी कार्यकर्ता जनता सबैको सल्लाह अनुसार अगाडि बढ्ने राजनीति म एक्लै गर्छु भनेर गर्ने होइन हैन। तथापि सबैको सल्लाहले के आवश्यकता हुन्छ, कहाँ ठिक हुन्छ, उहाँहरूको सल्लाह बमोजिम चाहिँ अगाडि बढ्ने चाहिँ मेरो इच्छा छ।
सरसल्लाह भइराखेको छ।
सरसल्लाह भइराखेको छ, यो चाहिँ टुङ्गो लागेको छैन।
टुङ्गो लागेको छैन, अब केही समयमा टुङ्गो लाग्छ र त्यसपछि सबैलाई थाहा हुन्छ हैन। त्यसपछि फेरि हामी यस्तै कार्यक्रममा पनि कुराकानी गरौँला हैन। यहाँको शुभकामना दिन चाहन्छौँ, अग्रिम शुभकामना, राम्रो ठाउँमा चाहिँ यहाँलाई चाहिँ पार्टीले खटाओस् हैन। अनि अब जाजरकोटमा महिलाहरूका थुप्रै समस्याहरू छन्, द्वन्द्व पीडित महिलाहरूको त छँदैछ हैन, अरू पनि थुप्रै महिलाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू जो एकदमै पीडित हुनुहुन्छ विभिन्न क्षेत्रबाट। उहाँहरूको यो जनजागरण एउटा चाहिँ उहाँहरूलाई पैरवी गर्नका लागि पनि समाजमा त्यत्तिकै सबल महिला नेतृत्वको आवश्यकता छ हैन। त्यो चाहिँ देखिँदैन जाजरकोटको सन्दर्भमा। विगतका वर्षहरूमा चाहिँ अब विगतको स्थानीय तहको निर्वाचनमा पनि जति प्रतिनिधि हुनुभयो खासै त्यस्तो उल्लेख्य देखिन सकेन हैन। र अबको यो निर्वाचनमा वास्तविक महिलाहरूको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि त्यस्ता महिलाहरूलाई अवसर दिन जरुरी छ जो महिलाहरू चाहिँ हरेक ठाउँमा आफ्ना कुरा राख्न सक्छन्, भन्न सक्छन् हैन, समाजको एउटा प्रतिनिधिको रूपमा चाहिँ आफ्नो भूमिका निभाउन सक्छन्। त्यस्ता महिलाहरू चाहिँ सबै पार्टीमा हेर्दाखेरि चाहिँ धेरै न्यून छन् र भएकालाई पनि टिकट नदिने अवस्था पनि छ हैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यो 74 सालको स्थानीय निर्वाचन भन्दा अहिले त अलिकति महिला सक्रियता त बढेको छ हैन, सबै बढेको छ, सबै सक्रिय हुनुहुन्छ, सबै चाहिँ एकदमै क्यापेबल हुनुहुन्छ भन्ने त छैन, तथापि पनि पहिलेको दाँजोमा त अलि बढेको छ, सबै पार्टीमा बढेको होला, तर मैले नेपाली काङ्ग्रेसमा हेर्दा अलि बढेकै जस्तो लाग्छ। तैपनि अब तपाईँले भने जस्तै अब एउटा क्षमतावान महिला जो चाहिँ निरन्तर आफ्नो चाहिँ समाजसेवा गरेको, राजनीतिमा इन्भल्भ भएको महिला, क्यापेबल महिला, बोल्न सक्ने, उसले कुनै पनि एउटा चाहिँ आफ्नो ऊ दिन सक्ने भिजन, आफ्नो चाहिँ एउटा चाहिँ सजिलै उहाँले राख्न सक्ने र महिलाको हक अधिकारको लागि चाहिँ बोल्न सक्ने र त्यस्तो महिलाहरूलाई चाहिँ अग्रसर बनाउनु पर्छ र पार्टीमा चाहिँ यो स्थानीय निकायमा चाहिँ भूमिका दिनुपर्छ। वडामा होस् या गाउँपालिका होस् या नगरपालिकाको विभिन्न तहमा चाहिँ दिनुपर्छ। र अलिकता पार्टीले चाहिँ अध्यक्ष मात्रै, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मात्रै किन दिने, अध्यक्ष पनि दिनुपर्छ। महिलाले नेतृत्व गर्न सक्छ। कतिपय महिलाहरू अध्यक्ष भएर पनि चलाउन सक्ने क्यापेबल महिलाहरू हुनुहुन्छ। कतिपय चाहिँ गाउँ नगरपालिकाको उपप्रमुख मात्रै किन, प्रमुख पनि चलाउन सक्ने क्षमतावान महिला हुनुहुन्छ। त्यसरी चाहिँ त्यो दिनपर्छ भन्ने चाहिँ हाम्रो माग हुन्छ र हामीले पनि यो निरन्तर आवाज उठाउँछौँ। कतिसम्म अब उहाँहरूले चाहिँ हामीलाई सक्नुहुन्छ खुल्ला दिलले र हामीले कतिसम्म त्यो कार्यान्वयन गर्न लगाउँछौँ, त्यो चाहिँ हामी निरन्तर त्यो उसमा जारी छौँ।
हजुर, अब यस्तो पनि देखिन्छ नि त विगतमा जस्तो हार्ने जस्तो भयो भनेपछि दिदिने महिलाहरूलाई, नत्र चाहिँ जित्ने जस्तो भएपछि आफूले जित्ने, त्यस्तो खालको वातावरण पनि देखिन्छ हैन। त्यस्तोमा चाहिँ महिलाहरूलाई चाहिँ महिला दिदीबहिनीहरूलाई प्रयोग नहुन पनि हामी अनुरोध गर्छौँ हैन कार्यक्रममा।
हजुर हजुर, त्यो छ। तपाईँले भने जस्तै कतिपय ठाउँ अब अलिकति सजिलै हार्ने ठाउँमा महिलाहरूलाई प्रयोग गरिदिने हैन, यहाँ उ गर्ने भन्ने छ। अब त्यस्तोमा त अब अलिकति हामी जस्तो महिला, धेरै महिलाले दिदीबहिनीले बुझ्नुहुन्न, बिचरा उहाँहरूलाई थाहा पनि हुन्न हैन। अब कतिपय दिदीबहिनीहरूलाई त राजनीति भने पनि नथाहा पाएको, किनकि नथाहा पाएको बहिनीहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। तर त्यो बुझाउन हामीले चाहिँ हर मद्दत गर्नुपर्छ, किनकि अगाडि हामी जुनसुकै दलमा लागेको सक्रिय महिलाहरूले र त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ त्यसको लागि हामीले आवाज पनि उठाउनुपर्छ, ताकि हार्ने ठाउँमा मात्रै होइन जित्ने ठाउँमा पनि अवसर दिनुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो कार्यान्वयन पाटोमा चाहिँ अलिकति आवाज उठाउनुपर्छ भन्ने लाग्छ।
अब यो विषयमा जाजरकोटका सबै राजनीतिक दलहरूमा बहस हुन जरुरी छ। महिला नेतृत्व सुनिश्चित गर्नका लागि र महिलाहरूलाई अगाडि बढाउनका लागि पनि सबै पार्टीमा आबद्ध महिला दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नलाई चाहिँ यतिखेर नै हो मौका हैन। फेरि 5 वर्ष अब घरमै बसे पनि हुन्छ कि, तर यतिखेर चाहिँ अवसर लिने बेला हो, आफूहरू आफ्नो क्रियाशीलता देखाउने बेला हो। त्यसैले जागरुक हुनु जरुरी छ भन्ने उद्देश्यले पनि हामीले यो कुराकानी गरिराखेका छौँ। जाजरकोटको सन्दर्भमा अब 77वटा वडा छन्। 77वटा वडामा विगतको अनुभव हेर्ने हो भने कहीँ पनि महिला चाहिँ वडा अध्यक्ष बन्न सक्नु भएन अथवा बनाइएन भनौँ होइन, टिकटै नदिएपछि त बन्ने कुरा भएन। यो पटक चाहिँ 77 वडामा चाहिँ कम्तीमा पनि कति जति महिला चाहिँ नेतृत्व गर्न सक्लान् तपाईँको अनुमानमा, अथवा फेरि उस्तै होला?
अब पहिलेको 74को निर्वाचनमा अन्य पार्टीको त ठ्याक्कै मैले डाटा लिएको छैन हैन। हाम्रो चाहिँ नेपाली काङ्ग्रेसबाट एउटा मात्रै वडामा चाहिँ महिलाले चाहिँ नेतृत्व गर्नु, वडा अध्यक्ष बन्नु भएको छ कुसे गाउँपालिकाको होइन, चाहिँ देविका आरसी सिंहले। अनि अब अहिले चाहिँ मैले अब ठ्याक्कै अहिले टिकट पनि वितरण गर्ने बेला भएको छैन, नामहरू अब उहाँहरू चाहिँ आउँदैछ होइन। धेरै म घुमेको वडाहरूमा धेरै महिलाहरूले चाहिँ दाबी चाहिँ गर्नु भएको छ, अहिले चाहिँ गर्नु भएको छ। अब कार्यान्वयन गर्ने पाटोमा कति हुन्छ, कतिले टिकट दिलाउन हामी सक्छौँ अथवा पार्टीले कति दिलाउन सक्नुहुन्छ होइन। तर धेरैले चाहिँ इच्छा चाहिँ राख्नु भएको छ, हामीले किन वडा अध्यक्ष चलाउन नसक्ने त। धेरै पुरुषहरू आकाङ्क्षी हुनुहुन्छ, विवाद हुन्छ, त्यसकारण महिलालाई चाहिँ हामीलाई दिनु न अवसर, हामी सजिलै त्यो गर्न सक्छौँ, सबै नै मिलाएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने धेरै महिलाहरूले चाहिँ उम्मेदवारी घोषणा गर्नु भएको छ। अब नाम त आउँदै गर्ला, अब कतिजनाको यहाँ नाम आइपुग्छ, त्यो भित्रको चाहिँ आएको महिलाहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने हामी महिला सङ्घको चाहिँ जोड हुन्छ, हामी महिलाहरूको तर्फबाट जोड हुन्छ। अब पार्टीभित्र कार्यान्वयन कति गर्नुहुन्छ होइन, अब त्यो चाहिँ हामी दिलाउने प्रयासमा छौँ र दिन पनि पर्छ भन्ने हाम्रो चाहिँ छ।
हजुर, जस्तो कङ्ग्रेसमा अब देविकाले चाहिँ नेतृत्व गरेको ठाउँमा त्यहाँको कामहरू र अन्य पुरुष साथीहरूले नेतृत्व गरेको ठाउँमा चाहिँ उहाँहरूको कामहरू हेर्दाखेरि चाहिँ कसको बढी सन्तोषजनक देखिन्छ होइन, यी कुराहरू पनि छलफल हुने गरेका छन् कि अथवा त्यो छैन त्यस्तो?
छलफल पार्टीभित्रै त छलफल त के छ, अब त्यो ठ्याक्कै अब गर्न पर्ला होइन, यो अगाडि गरिएको पनि केही होला, गर्न पनि पर्छ होला।
हजुर हजुर।
तर अब अहिले चाहिँ कतिपय पुरुषले नेतृत्व गरेको ठाउँमा राम्रो छैन भन्न त मिल्दैन होइन, त्यसरी पनि किनकि हामी चाहिँ महिला पुरुष भनेको एक रथको पाङ्ग्रा, दुईटा पाङ्ग्रा हो होइन।
प्रायः जसो दुई हजुर।
तर महिलाले गरेको ठाउँमा राम्रो नै भएको छ, अहिले चाहिँ उहाँले राम्रै काम गर्नु भएको छ भन्ने चाहिँ देखिएको छ। किनकि महिला इमान्दारिता हुन्छन् होइन, आर्थिक उसमा पनि अलिकति त्यति चाहिँ ऊ हुँदैनन् भन्ने पनि, हुन त सबै त त्यस्तो नहोलान् होइन, त्यो पनि समग्रमा त्यस्तो चाहिँ देखिन्छ होइन।
हजुर, समग्रमा चाहिँ त्यस्तो देखिन्छ।
राम्रो गर्नुभएको छ र अझै पनि अरू महिलालाई अवसर दिए गरे राम्रै गर्नुहुन्छ। र अब अरू पुरुषहरूले नेतृत्व लिएको ठाउँमा पनि नराम्रै भएको छ भन्न त खोज्या होइन, कतिपय ठाउँ राम्रो पनि भएको होला, कतिपय ठाउँ सन्तोषजनक पनि नहोला होइन। त्यस कारणले महिलालाई चाहिँ दिनपर्छ र महिलाहरूले गर्न सक्छन् भन्ने पनि एउटा नमुनाको रूपमा चाहिँ देखिएको छ। त्योलाई उहाँहरूले चाहिँ अनुसरण गरेर दिनपर्छ भन्ने चाहिँ पनि लाग्छ।
हजुर, एकदमै न्यून मात्रामा प्रतिनिधित्व रहेको थियो विगतमा भने अब चाहिँ कम्तीमा पनि 10-15 जना चाहिँ महिला नेतृत्वले वडा अध्यक्ष हाँकेको चाहिँ देख्न पाऊँ होइन।
हजुर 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 हजुर
अझ बढी नै भन्छौँ हामी त, अब 50-50 हुनुपर्ने हो, त्यो त अब अहिले नै नहोला, तर पनि कम्तीमा 15-20 जनाले चाहिँ 77 वडामा 15-20 जना महिलाले नेतृत्व गरेको देख्न पाउने वातावरण सबै राजनीतिक दलका नेताहरूले बनाउन जरुरी छ।
हजुर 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 हजुर
किनकि हामी महिलाको सशक्तिकरणका कुराहरू छन्, महिला नेतृत्व अगाडि बढाउने कुराहरू छन्, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अन्य पार्टीका नेताहरूले पनि भन्ने ठाउँ नराख्नका लागि पनि यो वातावरण बनाउनलाई हामी सबै जुट्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छौँ।
हजुर हजुर
र यो कुराकानीको निष्कर्ष पनि त्यस्तै त्यस्तै निस्किएको छ होइन।
हजुर
अब यहाँ चाहिँ फेरि पनि गाउँ अभियानमा हिँड्दै हुनुहुन्छ के छ?
हजुर हजुर हजुर। अब गाउँ अभियानमा निरन्तर गाउँ अभियानमा जान्छौँ हामी। अब स्थानीय चुनावको गाउँ अभियानमा चाहिँ स्थानीय चुनाव पछि पनि हाम्रो चाहिँ पार्टीको गतिविधिहरू हामी सुचारू नै हुन्छ। त्यसपछि चाहिँ अब सङ्घ प्रदेशको पनि निर्वाचन यो वर्षभित्रै सायद अब यो आउँदो वर्षभित्रै नै चाहिँ सम्पन्न हुन्छ र त्यसको लागि पनि हामी जुड्न जरुरी छ। र त्यो निर्वाचनको बेला मात्रै होइन, अन्य टाइममा पनि हामीले पार्टीका गतिविधि सँगसँगै के अरे समाजसेवा, हाम्रा चाहिँ यहाँका जनताका के अरे समस्याका बारे, हाम्रा महिलाहरूका समस्याका बारे, महिलाको अधिकारको लागि, महिला सशक्तिकरणका लागि पनि अन्य टाइममा पनि हामी चाहिँ त्यसरी चाहिँ गाउँमा जाने, त्यसरी बुझाउने चाहिँ।
हजुर, अब अलिकति अलिकति अहिलेको यो निर्वाचनसँग केन्द्रित भएर कुराकानी गरौँ।
हजुर
जस्तो अहिले तालमेलको कुराहरू पनि आएको छ होइन, गठबन्धनको कुरा।
हजुर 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 हजुर
अब यो गठबन्धन हुँदाखेरि जस्तो नेपाली काङ्ग्रेसमा हुनुहुन्छ यहाँ र माओवादी पनि अब गठबन्धनमा आउन सक्छ।
हजुर
यसरी गठबन्धन हुँदाखेरि तपाईँले जब विद्रोही पक्षबाटै एउटा आफ्नो श्रीमान गुमाउनु भएको छ, एउटा सुन्दर संसार एउटा चाहिँ त्यतिखेर गुमाउनु पर्यो होइन, र अब फेरि त्यही पार्टीमा चाहिँ भोट हाल्नुपर्ने अवस्था आउँदाखेरि त अलिकति मन त दुख्छ होला नि।
हजुर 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 हजुर। मन त अवश्य नै दुख्छ होइन हिजो, किनकि अब त्यसरी नै त्यसरी चाहिँ हामीले आफ्नो परिवार गुमायौँ होइन। अब तथापि पनि अब माथिको चाहिँ केन्द्रीय पार्टीले चाहिँ निर्णय गरिसकेपछि उहाँहरूले चाहिँ आवश्यकता अनुसार तालमेल गर भन्ने चाहिँ अब अहिलेसम्म हाम्रो बुझाइ त्यही छ होइन। र अब नेपाली काङ्ग्रेस जाजरकोटले के आवश्यकता ठान्छ होइन, ठानेको अवस्थामा कुन कुन पालिका कुन कुन वडा बस्तीहरूमा चाहिँ तालमेल गर्ने या नगर्ने होइन, त्यो त एउटा नै आउला होइन।
हजुर।
त्यसमा हाम्रो राय, हाम्रो सल्लाह, हाम्रो सुझाव पनि दिउँला हाम्रो पक्षबाट होइन। त्यो अनुसार चाहिँ लाग्छ, अगाडि बढ्छौँ जस्तो लाग्छ होइन। अब यसरी चाहिँ चित्त त अवश्य नै दुख्छ, नदुख्ने कुरो हुँदैन होइन। किनकि हिजो चाहिँ त्यसरी एउटा निर्दोष मान्छेलाई, एउटा चाहिँ शिक्षकलाई त्यसरी लिएर हत्या गरियो र अनि राजनीतिक आधारमा लिइयो र अनेक आरोप पनि लगाइयो होइन।
राजनीतिक आस्थाकै आधारमा।
मान्छेलाई हत्या गरिसकेपछि आरोप लगाउनु हुँदैन, तब कि मान्छे जीवित हुँदा आरोप लगाउन सक्नु पर्थ्यो होइन। उहाँ कुनै पनि व्यक्तिले कुनै काम बिगारेको छ अथवा गलत गरेको छ भने मान्छे जीवित हुँदा उसलाई चाहिँ कुन सजाय दिने हो, के गर्ने हो, त्यो गर्नु पर्थ्यो र निर्दोष मान्छे महसुस गराउनु पर्थ्यो भने केही नगरेको एउटा नागरिक, एउटा शिक्षकलाई लिएर त्यसरी स्कुलबाटै अपहरण गरेर हत्या गरियो होइन।
त्यो गल्तीको महसुस गराउनु पर्यो होइन।
हामीलाई पीडा त एकदमै पीडा छ होइन। अब त्यो त्यसै छ।
हजुर, तर पनि अब एउटा राजनीतिमा लागिसकेपछि ती कुराहरू बिर्सिँदै होइन, अब विगतलाई बिर्सिएर फेरि अब नयाँ सुनौलो संसारको खोजी गर्नुपर्ने अवस्था पनि आउँछ होइन।
अब तर पनि हजुर राजनीति लागिसकेपछि अब हजुर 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 हजुर
अब यी कुराहरू छन् र पनि अब अवस्था कस्तो हुन्छ, पार्टीले के गर्छ त्यो कुरा त हेर्न बाँकी नै छ होइन, मन त दुखी नै हाल्छ।
हजुर के गर्छ हजुर, हेर्नु भएको छ हजुर हजुर
नेपाली जनताहरूले जुन खालको एउटा सपना देखेका थिए होइन, अथवा अहिले पनि जनप्रतिनिधिहरूले जुन खालको सपना देखेका थिए ती सबै कुराहरू उनीहरूको सपनाको अलिकति पनि पुरा नभइदिँदाखेरि उनीहरूको मन पनि दुखेको होला र उनीहरूले चाहिँ कुन दललाई चाहिँ जिताउने भन्ने कुरामा पनि जनताहरू चाहिँ अहिले आफै पनि उहाँहरू सचेत हुनुहुन्छ होइन।
हजुर
र यो अवस्थामा चाहिँ पार्टीले चाहिँ कसरी आफ्ना कार्यक्रमहरू चाहिँ गाउँसम्म लिन सक्छ? थोरै समय छ, एकदम छोटो समयमा सबै कुराहरू अब जनतासम्म जान त कठिन छ नि त। यहाँहरू घुमिराख्नु भएको छ, भलै अब त्यो सबै ठाउँमा पुग्न नसकिएला, कस्तो छ यसमा चाहिँ तपाईँको विचार?
अब अहिलेसम्म हामी घुम्दा त अहिले यसरी तालमेल हुने र निर्वाचन हुन्छ भन्ने कुनै पनि थिएन हिजोको दिनसम्म होइन। अस्तिको दिनसम्म हामी घुम्दै गर्दा त हामी एकल नै निर्वाचनमा भाग लिन्छ नेपाली काङ्ग्रेसले, त्यसरी नै हामीले उम्मेदवारी तयदेखि सबै त्यसरी नै तयार गरेका छौँ। अब तालमेलको कुरो गर्दा अब नेपाली काङ्ग्रेस जाजरकोट स्थानीय निकायले नै तपाईँहरूले निर्णय गरेर तालमेल गर भन्ने चाहिँ एउटा कुरा आएको छ र फेरि केन्द्रबाट सर्कुलर त आउला के नै आउँछ होइन, त्यो आजसम्म ठ्याक्कै यही आएको छ भन्ने छैन। र अब त्यसरी जाँदै गर्दा अब हो जनताहरू बिचमा त हुन्छ नै होइन। अब तालमेल गर्दा एक पार्टीले अर्को पार्टीलाई अब जनताहरूले अलिकता छोटो समयमा विश्वास नगर्ने त्यस्तो त आउन सक्छ। तथापि पनि अब कसरी त्यसलाई म्यानेज गरेर अब कसरी त्यसरी अगाडि बढ्ने भन्ने त अब पार्टीहरूले पनि एउटा निर्देशन र एउटा चाहिँ त्यसरी नै अगाडि समीकरणमा त्यसरी चाहिँ अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ। अब त्यो के हुन्छ, यही नै हुन्छ भन्ने पनि हामीलाई केही पनि अहिले चाहिँ छैन, नभएको हुनाले यही नै बोलिहाल्ने भन्ने पनि मलाई केही छैन।
हजुर, अब तपाईँलाई चाहिँ गाउँमा चाहिँ अब धेरै जनताहरूले चाहिँ चिन्ने चाहिँ के भनेर चिन्छन्? तपाईँलाई तपाईँको नामबाट चिन्छन् कि अथवा के छ तपाईँलाई, अथवा के हिसाबमा चिन्न चाहनुहुन्छ?
म त चाहिँ मेरै नामबाट चिन्छन् होइन, सबैले चाहिँ मैना कार्की नै भनेर चिन्छन्। एउटा कुरो म चाहिँ एउटा राजनीति गर्ने एउटा चाहिँ नेताको रूपमा पनि चिन्छन्, अर्को सँगसँगै कतिपयले चाहिँ यो समाजसेवक हो भन्ने पनि चिन्छन्, कतिपयले चाहिँ म एकल महिला पनि भएको हुनाले र यहाँ एकल महिलाका मैले पनि यहाँ चाहिँ एउटा संस्था हामीले गरेर एकल महिलाबाट एकल महिलाको नेतृत्व भनेर पनि चिन्छन्। अरू केही मान्छेले चाहिँ यो चाहिँ हिजो चाहिँ द्वन्द्वबाट यसको श्रीमान हत्या भएको शहीद परिवार हो अथवा मृतक परिवार हो, एकल महिला हो भनेर पनि चिन्छन्। अब विभिन्न तरिकाले चिनिएको छु।
हजुर, जाजरकोट जिल्लामा यहाँ चाहिँ एकदमै राम्रोसँग चाहिँ आफ्नो भूमिका निभाइराख्नु भएको छ। आगामी दिन यहाँले सोचे जस्तै सफलता प्राप्त होस्, हाम्रो पनि शुभकामना छ। हामी कार्यक्रम पाइला विशेषमा छौँ। पाइला विशेषमा आज हामी यो स्थानीय तहको निर्वाचनमा महिला सहभागिता सुनिश्चित गर्नका लागि सबै राजनीतिक दलहरूबाट कस्तो खालको भूमिका खेल्यो भने महिला नेतृत्वहरू चाहिँ अगाडि बढ्न सक्छन् भन्ने विषयमा नेपाली काङ्ग्रेसको उहाँ चाहिँ महासमिति सदस्य हुनुहुन्छ। उहाँसँग हामीले यिनै विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। मैना कार्की जाजरकोटको एउटा सशक्त, एउटा चाहिँ जुझारु महिला अभियन्ता हुनुहुन्छ उहाँ चाहिँ कङ्ग्रेसको, र उहाँसँग हामीले यिनै विषयमा कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब अन्त्यतिर कार्यक्रममा जाँदा जाँदै रेडियो सुनेर बसेका र हाम्रो यो एचपी टिभी, हाम्रो अनलाइन टिभी छ र हाम्रो चाहिँ हाम्रो पाइला युट्युब च्यानल पनि छ। युट्युब च्यानल मार्फत र हाम्रो अनलाइन टिभी र रेडियो मार्फत हेरेर अनि सुनेर बसेका दर्शक तथा श्रोतालाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक तथा श्रोता, सम्पूर्ण चाहिँ जनताहरू, सम्पूर्ण चाहिँ न्यायप्रेमीहरूलाई चाहिँ सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। भर्खरै आएको चाहिँ स्थानीय निर्वाचनमा सफल रूपले चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका खेलेर सही नेतृत्व, सफल नेतृत्व चयन गर्नुहोला भन्ने पनि म चाहिँ यहाँबाट भन्न चाहन्छु। र सर्वप्रथम म चाहिँ यो पाइला एफएमलाई, जो यो युट्युबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन तपाईँहरूले यहाँ मलाई बोलाइदिएर मेरो आफ्ना कुराहरू चाहिँ यहाँ राख्न चाहिँ मौका दिनुभयो र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यो धेरै राम्रो हुँदै जाओस्, अझ उच्च ठाउँमा पुगोस्, धेरै चाहिँ यो पाइला एफएम लगायत यो युट्युबहरू धेरैको चाहिँ श्रोताहरूको चाहिँ माया ममता पाएर अगाडि बढोस् भन्ने पनि चाहन्छु। र फेरि फेरि पनि तपाईँहरूबाट फेरि यस्तै भन्ने अवसर पनि मिलोस् भन्ने कामना गर्दछु।
पक्कै पनि यहाँले भने जस्तै अब आगामी दिनमा अगाडि बढ्ने कुराहरू त छँदैछन् होइन, र यहाँले आफ्नो व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम पाइला विशेषमा अब जाँदा जाँदै यी कुराहरू त भइ नै हाले होइन, समग्रमा यहाँको आगामी राजनीतिक यात्रा सफल होस्, एउटा चाहिँ यहाँले सोचेको पाइलाहरू अगाडि बढुन्, हामी यही शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा अझै पनि छुटेको केही छ भने आफ्ना मतदाताहरू होलान्, आफ्ना शुभचिन्तक होलान्, साथीभाइ होलान्, उहाँहरूलाई पनि केही छुटिया हुन सक्छ। भोलि चुनावमा प्रचार प्रसार गर्ने कुराहरूमा विभिन्न खालको आचार संहिताहरू हरेक कुराहरू हुन सक्छन्, अहिले नै भनिदिइहाल्ने केही छ भने
हजुर, अब सबैभन्दा पहिला त मैले भनिहालेँ भर्खरै चाहिँ अब स्थानीय निर्वाचन अब वैशाख 30 गते हुँदैछ। त्यो निर्वाचनमा चाहिँ सबैले चाहिँ आफ्नो अधिकार प्रयोग गर्नुहोला होइन, आफ्नो आफ्नो चाहिँ निर्णय आफैले दिनुहोला, ताकि कसैको पनि भुलभुलैयामा नपर्नुहोला र सही नेतृत्व छान्नुहोला, जो आफूले रुचाएको नेतृत्व छान्नुहोला, जहाँ चाहिँ आफ्नो यदि के अरे आफ्नो चाहिँ स्थानीय निकाय, आफ्नो चाहिँ जिल्ला, आफ्नो यहाँको विकास निर्माण आर्थिकदेखि लिएर हरेक निकायमा पनि अहम भूमिका खेलेर त्यो नेतृत्वले सफल चाहिँ एउटा चाहिँ उज्जवल भविष्य बनाउँछ, जुन वडा, बस्ती, नगरपालिका, गाउँपालिका र जिल्ला लेभलमा त्यस्तो चाहिँ नेतृत्व छान्नु होला र कुनै पनि कसैको पनि झुट कुराहरूमा नलागेर चाहिँ आफैले चाहिँ आफ्नो निर्णय दिनु होला भन्ने म चाहन्छु। र म चाहिँ अहिले नै यो हुन्छु भन्ने केही छैन। मैले भोलि जुन ठाउँमा मैले भूमिका खेल्छु त्यसमा त तपाईँहरूले असाध्यै माया गरेर मलाई आगामी दिनमा पनि अझै मलाई ऊर्जा थपिदिनु हुनेछ। तपाईँहरू माया ममताले यहाँसम्म बढेको छु र अझै पनि मलाई ऊर्जा तपाईँहरूको चाहिँ माया ममताले अझै पनि माथि बढ्न सकौँ भन्ने म चाहन्छु। र अब हामीले गर्नुपर्ने जनताको लागि र हामीले यो जाजरकोट जिल्लाको लागि गर्नुपर्ने, हामीले केही गर्न नसकेका कामहरूको लागि पनि तपाईँहरूले भेटघाट मार्फत अथवा अन्य जुनसुकै मार्फत पनि हामीलाई सल्लाह सुझाव तपाईँहरूले दिनुहुनेछ र केही चाहिँ हामीलाई फिडब्याक सुझावहरू पनि दिनुहुनेछ। कुनै अलि हामीले यो गरिदिए हुन्थ्यो भन्ने हामीले चाहिँ कतैतिर हामी त्यसो पनि उहाँहरूबाट फिडब्याकको पनि म अपेक्षा गर्दछु।
आदरणीय दर्शक तथा श्रोताहरू, हामीले विभिन्न विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यी कुराकानीबाट पक्कै पनि जाजरकोटको एकजना सशक्त महिलाको आवाज तपाईँले सुनिसक्नु भएको छ, धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। आगामी दिन फेरि यस्तै नयाँ विषयवस्तुका साथ आउनेछौँ। तबसम्मका लागि पाइला विशेषको प्रस्तुता म बालकुमार बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
नमस्कार।
You are watching Hamro Paila.